भालेढुङ्गाको काखैमा शान्ति सुन्दरता आँखैमा, चाँप गुराँस फुलेको फुलेको, डाँफे मुनल भुलेको। जाउन घुम्न स्वर्गसरी याङगाङ बजार, जैविक मेला भएको बेला रमाइलो नजारा। जाउन घुम्न स्वर्गसरी याङगाङ बजार, जैविक मेला भएको बेला रमाइलो नजारा। नमस्ते, म विकास दिवात्तङ राई, आकाश याङगाङ दक्षिण सिक्किमबाट। भारतवर्षको 22औं राज्य सिक्किम अनि सिक्किमको दक्षिण भूभाग अथवा दक्षिण जिल्लामा पर्ने नाम्ची डिस्ट्रिक्ट अन्तर्गत एउटा ठाउँ याङगाङ। याङगाङ समुद्र तटदेखि करिब करिब 3200देखि 500 अथवा 4000 फिटमाथि अवस्थित एउटा सुन्दर ठाउँ हो। त्यहाँदेखि उत्तर दिशापट्टि देखिने एउटा पहाड छ, ढुङ्गाको पहाड, जसलाई भनिन्छ भालेढुङ्गा। यो भालेढुङ्गा आज राज्यमा मात्र नभएर, देशमा मात्र नभएर विश्व प्रसिद्ध हुन गइसकेको छ। किनकि भालेढुङ्गामा आकाशे पुल अहिले निर्माणाधीन छन् भने भालेढुङ्गा जाने घिर्लिङको तयारी भइसकेको छ, जसको उचाइ समुद्र तटदेखि करिबन करिबन 10,300देखि 10,500 फिटको उचाइमा छ। र त्यो केबल कार यानि कि घिर्लिङमा यात्रा गर्दाखेरि तपाईँलाई एकतर्फ यहाँ तलदेखि माथि पुग्नको लागि 10 मिनट समय जति लाग्छ। र आज म किन यो भालेढुङ्गाको कुरा गर्दैछु भने, भालेढुङ्गा जो कुनै पनि ठाउँ या कुनै स्थान, पहाड, पर्वत, कुनै पनि कुराको जब नाम बस्छ अथवा राखिन्छ भने त्यस पछाडिको कुनै एउटा कारण हुनसक्छ, कुनै लजिक हुनसक्छ। तर आजसम्म भालेढुङ्गालाई किन भालेढुङ्गा भनियो अनि भालेढुङ्गाको नाम किन भालेढुङ्गा रह्यो भन्ने विषयमा कुनै पनि खोज अनुसन्धान अथवा शोध अनुसन्धान यानि कि ठोस सठिक कुनै कारणहरू भेटाइएको छैन, केही थाहा पाएको छैन। तर यो दर बाई दर यानि पुस्ता बाई पुस्ता यसलाई भालेढुङ्गा भालेढुङ्गा भनेर नै चिन्न आएको छ र आज दुनियाँले पनि यही नामले चिन्न सकिन्छ। अनि तपाईँहरूले यदि गुगल सर्च गर्नुभयो भने पनि भालेढुङ्गा स्काई वक भनेर नै चिन्नुहुनेछ। यो भालेढुङ्गो, ढुङ्गा यो एउटा नेपाली शब्द हो। भाले यानि कि कुखुराको मेल, अनि ढुङ्गा मतलब ढुङ्गा त तपाईँ सबै हामीले जान्दछौँ, जो एउटा एकदम एउटा उयो हो है, यो पृथ्वीको एउटा कडा धातु नै हो। र यसको सठिक ठिक कारणहरू थाहा नलागे पनि यो भालेढुङ्गालाई यस कारणले भालेढुङ्गा भनिएको हो भनेर कुनै प्रमाण नपाए तापनि धेरै अघिदेखि नै हाम्रो पुस्ता पुस्तादेखि नै चलि आइरहेको यो दन्ते कथा छ, जनश्रुति भनौँ न, जनजनले सुन्दै सुन्दै आएको कथा, एउटा पोसिबिलिटिज है, एउटा सम्भावना, सायद भालेढुङ्गालाई चाहिँ यस कारणले भालेढुङ्गा नाम राखियो होला भन्ने। अनि भाले भनिसकेपछि भाले त बाँच्छ है। परापूर्व कालमा जब समय थियो तर घडी थिएन, जो समयलाई नाप्ने यन्त्र थिएन, त्यति बेला भाले बासेर समय हेरिन्थ्यो र दिउँसो घाम हेरेर समयको अड्कल गरिन्थ्यो भने मैले केही बुजुर्गहरूलाई जसले चाहिँ धेरै समय यहाँ याङगाङमा बिताइसकेको छ, उहाँहरूसित अनुभव छ, उमेर धेरै गएका बुढाहरू हुनुहुन्छ, उहाँहरूलाई केही व्यक्तिहरूलाई जहाँ कहीँ पनि मैले एउटा मौकामा भेटेँ र उहाँहरूलाई मैले यही विषयमा भालेढुङ्गाको नाम चाहिँ किन भालेढुङ्गा बस्यो भनेर यो एउटा साधारण प्रश्न उहाँहरूलाई गर्दाखेरि उहाँहरूको यो एउटा उहाँहरूले पनि सुनेर आएको दन्ते एउटा कथा जस्तो अथवा जनश्रुति जस्तो है सुन्दै आएको।
जो कहीँ लेखिएको छैन। कसैले भन्यो, अर्को पुस्ता बाई पुस्ता, दर सन्तान बाई दर सन्तान सुन्दै सुन्दै आएको यो प्रस्तुति छ। यसलाई मैले 7वटा एपिसोड बनाएको छु। मतलब विभिन्न 7 व्यक्तिहरूको आफ्नो आफ्नो वक्तव्यलाई मैले यो भालेढुङ्गाका सम्भावना, भालेढुङ्गाका सम्भाविक कथा भनेर भाग 1 देखि भाग 7 छ। र यो यही नै हो भन्न चाहिँ छैन, अब यो बाहेक अरू केही पनि हुनसक्छ। तर जतिजनालाई मैले सोधेँ, उहाँहरूले आफ्नो आफ्नो वक्तव्य राख्दाखेरि धेरै बहुत चाहिँ तपाईँको एउटा कमन कथा आएको छ र यसलाई मैले धेरै लामो हुन्छ होला भनेर विभिन्न व्यक्तिको विभिन्न तरिकाले राखेको छु। र यो क्रमशः भालेढुङ्गाको सम्भाविक कथा भनेर 1, 2, 3 गर्दै 7सम्म तपाईँहरू समक्ष मेरो यो फेसबुक मार्फत सेयर गर्दैछु। र यसबारे तपाईँहरूलाई अरू जानकारी छ भने तपाईँहरूले त्यसलाई यसरी नै भिडियो बनाएर मलाई पठाइदिन पनि सक्नुहुन्छ, म लगाइदिनेछु। नत्र त तपाईँहरूले आफै पनि लगाउन सक्नुहुनेछ, अथवा तपाईँले आफैले पनि यस विषयमा कुनै नयाँ कुरा सुन्नुभएको छ भने तपाईँले मलाई त्यो कथा सेयर गर्न सक्नुहुनेछ। किनकि भालेढुङ्गा रोपवे बनियो, भालेढुङ्गा स्काई वक बनियो, अब यो देश र दुनियाँका मानिसहरू आउनेछन्, आउने गर्छन् र यस विषयमा हामीले एउटा सानो जानकारी पनि राख्न सकेनौँ भने उहाँहरूलाई, आउने पाहुनाहरूलाई हामीले ज्ञान यसको बारेमा के एउटा सानो साझा पनि गर्न सक्दैनौँ है। त्यस कारणले गर्दा आफ्नो ठाउँको पहिचानलाई हामीले चिनिराखौँ भन्ने पनि मेरो व्यक्तिगत सोच हो यो है। र तपाईँहरूले यो पुरा हेरिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। साथै तपाईँहरूले यसमा लाइक गर्नैपर्छ भन्ने पनि छैन, कमेन्ट लेख्नै पर्छ भन्ने पनि छैन, सेयर गरिदिनै पर्छ भन्ने पनि छैन। तर तपाईँहरूले यो भिडियो हेरेर, यो मन्तव्य हेरेर तपाईँहरूको मनमा के आयो भने अवश्य पनि तपाईँले खुला रूपले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। धन्यवाद। प्रस्तुत 7 अङ्कको यो भालेढुङ्गाको नामबारे सम्भाविक कथाहरू भनौँ न, यहाँनिर तपाईँहरूलाई प्रेस गर्दैछु। धन्यवाद।